मम्मी यता हेर्नु, तपाईँको मकै सहित खिचिदिनुहुन्छ माइजूले।
ल हामी झापातिर जाँदैछौँ है त।
त्यसपछि हामी कहाँ जान्छौँ माइजू?
त्यसपछि अब भोलि थाहा हुन्छ।
मामा यहीँ पठाइदिनु
होइन, दसैँमा त गइहाल्नुहुन्छ नि।
ए, अँ। पठाएपछि त यहाँ किन्नै पर्ने छ।
अब पर्दैन त मान्छे।
होइन मम्मी।
यो
गाउँ। त्यही भएर तराईलाई चाहिँ खाने यो खाना उत्पादन गर्ने भन्दा रहेछ नि त यो।
खेतै खेत छ पुरै।
खेतीपाती मात्रै छ। त्यही त। त्यही भएर उता सुक्यो तर।
सूर्य उदय भएको यहाँनिर थियो।
यहाँ?
त्यो सुपारीको बगान हो कि त्यहाँ पर
कति कति टाढा लगाएको है सुपारी? तर थोरै लगाएको है। किन थोरै मान्नु मम्मी, यति धेरै छ त। किन थोरै थोरै भन्नुभएको?
जङ्गली नगरपालिका।
बाटाघाटा यताउति सेवा सुविधा सबैको हिसाबले विकास भएको नगरपालिका मध्ये एउटा हो कि यो।
कति राम्रो देखेको है यो रातो रातो भएर आजभोलि।
एकदम धेरै विकास गरेको हो।
मन्दिरको एरिया हो कि यहाँ फेमस हो यहाँ ठ्याक्क रुखमुनि मन्दिर छ अरे।
त्यही त बाटोमा छ भनेर
ए हो, अस्ति हामी बिहान भए भएर उज्यालो देखेनौँ कि। यही हो, आउनुपर्छ एक दिन यहाँ।
ए संसारी भयो।
बस अरे यहाँ।
उता भित्र काली मन्दिर हो कि यो।
आउँदा बस्नु। जय भगवान्, जय काली। सबैजनाले तिम्रो आवाज हँ? अँ, घुमघाम घुमघाम। अनि त्यसपछि
गौरीगञ्ज बजार। अब झापा स्टार्ट भयो कि यहाँबाट।
अब हामी यहाँ बाटो बन्द रहेछ अगाडि, त्यहीबाट फरफर ज्याकेट भएको मान्छेको पछाडि पछाडि गइरहेको छ।
त्यो मान्छे उता अगाडि छ, हामीलाई बेला बेलामा आऊ पनि भन्दैछ।
आऊ भन्दैछ, तर समस्या के छ भनेपछि त्यसले काहीँ अन्त लग्यो नि त होइन।
एउटा किसिमको हिँडिरहेको छ हामीसँग।
तर अस्ति हामी यही बाटोबाट गएको थियौँ, हामी सही बाटोमै छौँ।
अँ, हामी सही बाटोमा छौँ। 2.2 किलोमिटरबाट टाइम लाग्ने हो।
अस्ति आउँदा हामी यसबाट गएको।
नै कस्तो
भद्रगोरै पुऱ्याउँछ कि हामीलाई?
अँ के?
कस्तो राम्रो देखेको है यतातिर।
त्यो पनि त्यहीँ जाने हुनसक्छ कि?
हुनसक्छ।
त्यो बेला आउनु भने कि।
Mechi Multiple Campus may be closed by the time you arrive.
हो।
हो।
यही हो।
यहाँ सुन्नु न।
अँ, भन्नु त।
यो बाटो मात्रै हेरेर हुँदैन।
अनि?
Mechi Multiple Campus may be closed by the time you arrive.
यो बाटो Shivganj भन्ने ठाउँमा जान्छ।
Shivganj.
Shivganj बजारमा निस्किन्छ यो बाटो होइन।
अँ।
शिवगञ्जबाट तपाईँ लगभग 6-7 किलोमिटर अगाडि गएपछि ब्याङ्क डाँडा आउँछ।
अँ।
ब्याङ्क डाँडाबाट तपाईँ क्रस गएपछि एकैचोटि सुरुङ्ग निस्किनुहुन्छ। तर तिनवटा बाटो छ।
अँ।
त्यो देख्नुहुन्छ भने यो बाटो जानु, देख्नुहुन्न भने सिधै झिलझिलेबाट हाइवेबाट जानु। कहाँबाट जानुहुन्छ भन्नु?
कति किलोमिटर फरक पर्छ?
यताबाट र उता गर्दा 6 किलोमिटर फरक पर्छ।
यताबाट जान्छु।
हो, त्यसै मेरो पछि पछि आउनु ल। मेरो पछि पछि आउनु।
हुन्छ हुन्छ।
इलाका प्रहरी कार्यालय झिलझिले छ, त्यहाँबाट हाइवेबाट त देखिहाल्नुहुन्छ नि।
अँ, हाइवे देखिहाल्छु। अब यो त अस्ति गएको थिएँ म यो बाटो त।
हो।
अँ।
ल।
Thank you.
ल, धन्यवाद है।
हामी फेरि कता जानलाई?
हामी त पहिलाकै बाटो जानुलाई।
सेक्युरिटी गार्ड हुँदैछ।
आफ्नै बाटो।
ओलीले जाँदै झरेर बनाउनु रहेछ क्या।
ओलीको एरिया हो यो।
त्यही भएर झर्ना बनायो होला क्या, उहाँ पनि त्यसले बनायो नि।
बालेनको सेतो टावर, केपीको दरारा।
वा, कस्तो दामी यार यो त।
कमल के हो यो?
खै के हो?
कमल होइन,
कन्काई नदी आइपुग्यौँ हामी, जसलाई चाहिँ यहाँको मान्छेहरूले चाहिँ माई खोला भन्छन् कि। यो कन्काई नदीको पुल हो, हेर्नु। यहाँ पनि फेमस हो यो पनि। यहाँ मन्दिर पनि छ।
ए, जय भगवान्, वा खतरा मन्दिर रहेछ यार यहाँ त।
जय भगवान्। अनि यो खोला हो जहाँ नुहाइ धुवाइ यस्तो हुन्छ नि, यस्तोहरू गर्छ। अनि यहाँ यताको एरियामा फेमस हो कि यो ठाउँ।
पवित्र नदी। ए।
यो चाहिँ एकदम राम्रो। कति लामो छ नि त।
लामो।
चटपटे खाँदैछौँ है हामीले, झापाको चटपटे। कस्तो चाखिहाल्नु पर्ने भयो। मिठो लाग्यो? ए ल, मिठो लाग्यो अरे है त।
यो होइन, मलाई त इन्डियाको झालमुरी मिठो लाग्यो।
यहाँ कस्तो भन्नु?
म ट्राई गर्छु है।
Continue on Birtamod Chandragadi Road for 10 kilometers.
कति गिलो है।
कस्तो लाग्यो माइजू?
मलाई मिठो लाग्यो।
मलाई मिठो लाग्यो।
मिठै छ। यहाँ चन्द्रगढी आइसक्यौँ अब।
हामी फलफुल किन्ने तत्कारमा।
जाउँ त, फलफुल पसलै भेट्यो आएन फेरि। अघिदेखि हो खोजेको।
बिस्कुट पसल नि हेर अब।
किराना पसल र फलफुल पसल।
हामीलाई के किन्नु मन छ मम्मी?
यहाँलाई भोक लागेर यहाँ खोज्दै हुनुहुन्छ खानेकुरा।
म खाएको खाइछु तै पनि भोक लागिरहेको छ।
चटपटी खाएँ, मिठो थियो चटपटी।
ज्यान ठुलो छ, हालिरहनु पर्यो।
त्यही भएर मैले
के गेटो के गेटो आयो है त्यहाँ।
Welcome gate आयो है, लाली गुराँसवाला। त्यो बोर्डरमा त आएन। हेर्नु, बोर्डरको गेट जस्तै भाइ, रुपैयाँमा यस्तै छ नि।
तर होइन, यो नेपालकै हो।
नेपालकै हो यो।
ऊ फलफुल पसल त्यहाँ रहेछ।
दिदीले भने जस्तो फलफुल भेटिँदै भेट्या होइन।
यहाँ रहेछ कि पुरै उनी रहेछ मामा।
ए, मार्केटै रहेछ त अनि।
यहीँ हाम्रो माइजू, यहाँ के खतरा रहेछ हेर्नु।
म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने चाहिँ पुरै यो उसले केही पनि देखेन। हाम्रो यहाँ होटल आइपुग्यौँ हामी, तर पार्किङ चाहिँ छ कि छैन?
होला।
छ कि जस्तो चाहिँ लाग्यो। खतरा रहेछ ठाउँ।
हुनुपर्ने हो।
होइन, भित्र छिरेपछि छुट्टै टाइपको के।
बाहिर प्रतिभाको चटपटेले बाहिर कुदिरहेको।
हो, ल अहिले खानुपर्छ।
खाइहाल्नुपर्छ।
ए त्यहाँ त।
ए हो।
ए।
ए होटल डेग्लो भन्ने हामी बसेको होटल चाहिँ यही हो, होटल डेग्लो।
हाई।
बाबु खै त?
ए, बाबु, हामी गयौँ है।
आयो।
कुकुर आयो पछाडि, हेर, कुकुर पछाडि।
रुममा आइपुग्यौँ। बुवा आमाको कोठा यो। यो चाहिँ हाम्रो रुम। पुलिस गाडी दिन्छु ल एकैछिनमा। ल, अब यहाँ बस्नुपर्छ, खाना खान जान्छौँ हामी, त्यसपछि अहिले आएर सुत्ने, भोलि बिहान इलाम जाने। यहाँ चाहिँ हेरौँ के छ। ए, बाहिरको भ्यू चाहिँ यस्तो। हजुर, हिँड भित्र जाउँ। अलिक तल जाने खाना खानालाई। नखोल, चप्पल लगाऊ बरु। हाफ प्यान्ट लाउँछौ त? ल, के गरिरहेको बाबु? तिमी कहाँ छौ आज? कहाँको होटल हो? होइन, यो त झापा हो, झापा। कहाँको? हामी कहाँ जाने हो भोलि? ए, गीत गाइदेऊ नि त एउटा। Thank you.
अब हामी जान्छौँ, हामी त्यहाँ खेल्ने ठाउँमा जान्छौँ। त्यो खेल्ने ठाउँमा जान्छौँ, मजा गर्छौँ।
ठाउँ देखेर यहाँ खेल्न लागिसक्यो यिनीहरू। खेल्ने ठाउँहरू पनि रहेछ, रमाइलो रहेछ।
हँ? भयो। ल त, ल, लास्ट ल। आफू आफू गर्नु दिएन, न त हातमा गर्दैन।
म यसरी उभिएर जान्छु पहिला।
पछाडि ल चाहिँ।
हामी यहाँ खाना खान आएको। बाबु के खायो? कस्तो छ?
मिठो।
हो, आज के खान्छ बाबुले?
मम्मा पिज्जा।
हो।
माम खान्छौ खाँदैनौ?
फेरि नचलाउनु त पातको।
मोमो र फ्राइड राइस आयो है, अब खानुपर्छ।
पक पक एकछिन पक, नुनमा के प्लेट मान्नु पऱ्यो, प्लेट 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 पक। हजुर
आमाहरू लाग्यो खानु।
तपाईँ खानु भनेर आइगयो।
कस्तो छ?
मिठो छ। अस्ति खाएको ठाउँ खानुपर्छ माथि भात भोलि।
भोलि त्यहीँ खानु।
मिठो लाग्छ है त्यहाँको खाना
त्यो ठाउँ पनि सफा त्यस्तै कि।
कन्याममा के। हजुर
मिट नानी नानी कस्तो छ?
दामी।
खोकी लाग्छ के।
बोल्नु बिर्सिनुहुन्छ तपाईँ।
चाहिँ बिहान भयो। अब बिहान चाहिँ अहिले अझै घाम लागिसकेको छैन। अब चाहिँ हामी रुमबाट जान्छौँ, निक्लिन्छौँ। अब इलामतिर लाग्ने। सबैजना निक्लिसक्नु, अब म निक्लिँदैछु।
हेलो गाइस, अब हामीहरू चाहिँ इलाम जाँदैछौँ।
हेलो, लाग्यौँ यता अब इलामतिर।
इलामतिर लाग्यौँ, इलामतिर।
कहाँको जङ्गलको रहेछ यस्तो।
बाटो चाहिँ अलि अप्ठ्यारोतिर रहेछ यतातिर। हामी झापाबाट इलामतिर लाग्दैछौँ।
हाइवे त छोडिन् त अहिले।
अब हामी कहीँ भेट्नु छोडेर अर्को बाटो आउँछ अरे।
महेन्द्र राजमार्ग छोडेर अब माथितिर इलामको बाटोमा कहीँ यो सर्टकट भेटिन्छ होला कि,
Continue straight.
अर्को बाटो आउँछ।
त्यो बिग्रिएको बाटो भएर सर्टकट अर्को बाटो भेटिने।
यो सजेस्ट गर्यो कि हामीलाई, त्यो ठिकै छ होला, अलि माथि कतै भेटिने हो, अनि त्यहाँबाट लाग्छ।
हामी लाग्यौँ है, इलाम पुग्यौँ। अब हामी भिडियो फोटोहरू राख्छौँ अहिले।
गिरिबन्धु आइपुग्यौँ हामी।
ए
चिया टिप्दैछन् मान्छेहरूले त्यहाँ,
आज त
रमाइलो।
पनि यता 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 पुरै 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 केही देखिन्न।
यता माथि पनि यता पनि दुइटैतिर बाटोको वरपर।
खतरा रहेछ यहाँ त, चियापत्ती यहाँ त खतरै पाउँछ होला रहेछ।
चियाबारीमा हो, चियाबारीमा।
तर यो
यहीँदेखि स्टार्ट भइहाल्यो। अब हामी चाहिँ अब चिया खानलाई झरेको, खाइहालौँ चिया।
अहिले बनाउन
कस्तो पो रहेछ।
उता त कति थोरै चिया दिन्छ भाइ, सिसाको कपमा यति चिया के
बुवाको चिनी नभएको चिया आइसक्यो। अब हाम्रो कति बेला पो आउँछ। सबजना व्यस्त मोबाइलमा, नयाँ टिकटक बनाउँदै हुनुहुन्छ।
बोल्दैन त।
चिया आइपुग्यो हाम्रो। चिया खाऊँ। यस्तो चिसो पानी परे जस्तो छ यहाँ त। अझै हामी माथि जाँदैछौँ कन्याम। कस्तो छ हेरौँ। आज पानी परेर रहेछ भने बर्बाद हुनेवाला छ।
मैले भनेको थिएँ
यी चिया बगान छ है माथि, हेर्नु, यहीँबाट सुरु भइसक्यो।
आहा, हेर्नु त कस्तो राम्रो देखेको। वा, घाम घाम आयो, घाम आयो, कहाँबाट आयो घाम?
ल अब
उज्यालो त भएको छ त्यहाँ।
घाम पनि होला नि त अलिअलि बाहिर त।
यहाँ त खतरा होला भनेको थिएँ।
होइन, यो त इलामे सहर बाबुले यत्तिकै भन्यो होला।
ए इलामे सहर हो,
गीतै छ इलामे सहर। बाबु त अहिले अगाडि बसिरहेछ।
मक्ख परेर हेरिरहेछ, ऐनाबाट हामीलाई हेरिरहेछ, कुरा सुनिरहेछ, मस्किरहेछ।
हाई,
हेलो, कति क्युट हो यो।
हेर्नु यहाँ पुरै अब माथितिर चाहिँ चिया बगान नै चिया बगान कि। ए यहाँ माथि
कसै कसैको हुन्छ होला नि, आफ्नो आफ्नो होला नि हो।
त्यता पनि छ।
दामी देखिएछ कि।
दही फुल्न
अस्ति हामी आउने बेलामा अलि हरियो थिएन कि, अहिले त पुरै हरियो भएर रहेछ, दामी देखिएछ भाइ।
यत्रो खिच्छु भनेको त पहाडै गएको।
हामी कलकत्ता होइन, यो इलाम।
इलामे।
हेर न तल, हेर न कस्तो चिया बगान छ। हामी कन्याम आइपुग्यौँ अहिले। अब कन्याम लेखेको ठाउँमा जान लागेको सबैजना।
ल हामी यहाँ इलामे सहरमा आइपुग्यौँ। घोडा आइरहेको छ मजाले।
1 2 3 4 5 6। तँलाई छुट्टै चाहिन्छ? यसलाई नि भन्नु।
यो भन्ने काम छैन, यो घरमा डोजर छ के के छ?
त्यो लैजा। यही खाने।
कुन
ए ठुलो गाडी मलाई
यो पुरै हो के फ्रेसवाला के यस्तो वालाबाट काट्ने।
छुर्पी हो?
छुर्पी हो नि त्यो।
भगवान्।
यस्तो अहिले यसले जानुपर्छ के। यो अगबरेको खुर्सानी, खुर्सानीको मतलब अगबरेको खुर्सानीको अचार हो।
मिठो छ यार।
त्यस्तो लिएर आउने हो पहिला।
उयो यो के हो? चियापत्ती रहेछ।
यो इलामको फेमस भने यिनै चिजहरू हो कि चियापत्ती अनि यो चक्लेट अनि छुर्पी।
के खानु एउटा के खान्छु अमिलो अमिलो।
कुन खाने खै त?
यो कस्तो हुन्छ?
त्यो खासै मिठो हुन्छ जस्तो लाग्दैन मलाई त।
मिठो हुन्छ, मैले खाएको छु।
हो साँच्चीको भन्।
साँच्ची।
चक्लेट खानुभयो दिदी? कसलाई?
यस्तो मिठो लाग्यो।
यो यहाँको फेमस चक्लेट हो।
हो, दुई एकचोटि खायो। ल धन्यवाद। हाई गाइजहरू, इलामको गल्लीमा हामी
कति लामो चढ्ने
हिँडिरहेको छौँ,
हिँडिरहेको छौँ इमिली खाँदै। के हो यो? तितौरा।
त्यो एउटा खाँदै अब हामी
मेरो चस्मा कालो, मेरो चस्मा कालो भयो।
अब यहाँ ड्रेस लाएर हामी चिया बगानमा घुम्छौँ।
यता जान्न, यतापट्टि छ चिया।
हामी देखाउँछौँ तपाईँहरूलाई हामी कति राम्रो छौँ भनेर।
कस्तो छ हाम्रो ब्याकग्राउन्ड कस्तो म देखाइहालेँ है त।
5,000 रुपियाँ तिर
देखिने भ्यू चाहिँ घोडा पनि आइरहेछ, मामा घोडा चढ्ने भन्नुभएको
ए घोडा पनि हिँडेको छ।
चढ्नुहुन्छ घोडामा?
छ।
चढ्ने कसरी हो घोडा चढेको?
कता घुम्नुहुन्छ सर?
कति कतिको कहाँ कहाँ कति कति हो?
सबै घुम्नुभयो भने 300 रुपियाँ हो।
कति अरे?
300।
कहाँ घुम्नलाई?
सबै पनि आउँछ। बगानतिर जानुभयो भने 1000-1500।
माइजू खिच्दै खिच्नु
बा पुरै आयो त 4-5वटा घोडा।
बाहिर फोटो खिच्दिनँ घोडा खिचेको।
हजुरको बाबु के? बाबु यता आउनु तिमी।
बाबै त्यति टाढा होइन।
टाढा होइन, त्यहाँ सिंह आउँदैछ।
नानी त्यस्तो यहीँ हो,
अर्को
यही खिच्नु भइहाल्छ कि राम्रोबाट खिच्नु।
यहीँ वरपर कृषिबाट घुमाएर ल्याउनु।
त्यसो बाटो छ ठुलो बाटो।
अँ
त्यो बगान हो क्या, भिडियो बनाउँदै हिँड्छौँ तपाईँहरूले आफै घोडा लिएर हिँड्नु सक्नुहुन्छ।
त्यो खुल्दै खुल्दै।
300को चाहिँ तपाईँहरूलाई लाग्छ भने त्यही
बाई।
बाई शक्ति, शक्ति बाई।
समाउनु भयो।
ल अब हामी बगानतिर जाउँ।
घोडा चढेर जाँदै हुनुहुन्छ। मम्मी चढ्छु अरे अहिले त। पैसा त चढ्छौ? मोटो देखिन्न कि
माथि गइसक्नु भएछ, हामी पनि जाउँ। हेर न कति रमाइलो छ है, पुरा कस्तो राम्रो। अस्ति भन्दा झन् राम्रो भइसक्यो अहिले।
यहाँ बसेर हेर्छु त्यो पुरा भ्यू आउँछ होइन।
ल कस्तो लाग्यो दिदीलाई चिया बगान? दिदी कस्तो लाग्यो चिया बगान?
यस्तो राम्रो लाग्यो र।
चिया यहाँ इलामको हेर्ने चाहिँ मेन। बिहानमा आज घाम पनि छैन धेरै, रमाइलो छ है।
रमाइलो कति रमाइलो हो।
धेरै मान्छे आइसक्नु भएको रहेछ, प्याकै छ जे होस्। ल यहीँ छ, यहीँ छ बाबु, यहीँ छ।
अनि त्यसपछि यहाँबाट फोटो खिच्नुपर्छ। ल आउ
ल
आउँछ
आउँछ।
ल इलाम आइपुगेर खाना खाँदैछौँ।
तेरो फोटो हेर, तेरो फोटो हेर कि के हो के टेक टू।
खाना आइसकेको छैन, धेरै गफ गर्दै बसिरहेको। ल भेज खाना खाने भए भएर भेज खाना आइसक्यो मेरो। हुन त अरू चिकन खाना पनि।
के हो त्यो? भेज कतिवटा?
ल अब हामी सबैजना खाना खान्छौँ। यहाँ हामी यहाँ ड्रेस चेन्ज गर्दैछौँ। नेहा र म नेवारीमा, दिदी र नानी नेपाली, दिदी र आमा चाहिँ लिम्बू।
नानी नेपाली
नेपाली भन्दा पनि पहाडी भन्नु पर्यो।
नेपाली।
नेपाली भन्छ नि।
हाई गाइजहरू, हामी राज नेवारी भएको छौँ।
यहाँ नेवारी भन्छ
अँ
अब दिदी र आमा कस्तो देखिन्छ, लुगा लाउन जानुभएको छ, अब आएपछि थाहा हुन्छ।
ल ज्ञानी भयो अरे, अब ज्ञानी भयो अरे, ज्ञानी भयो अरे।
अब हामी जान्छौँ चिया बगानमा।
म एकदम गर्ने कोसिसमा छु लुगा हातमा। ए मेरो यो हेर गाइजहरू,
मेरो पनि फर्स्ट टाइम लगाएको है मैले नेवारी ड्रेस चाहिँ।
मैले पनि फर्स्ट टाइम लगाएको। मैले
नानी यस्तो छ। मेरो यो थर्ड टाइम भयो।
मेरो
शेर्पा अनि गुरुङ अनि अहिले चाहिँ नेवारी।
मेरो धेरै टाइम भइसक्यो।
अब हामी चिया बगानतिर जाँदैछौँ।
मलाई लाग्छ मैले पहिलोचोटि लगायो यो ड्रेस पनि।
होला, फेरि अलि छोटोमा हुन्थ्यो नि त, यो लामो रहेछ के।
मामा मेरो फोन दिनु त, टिकटक बनाउनु पर्छ। मामा फोन।
दामी देखिएको छ अहिले। नानी त
गाइजहरू हामी रेडी भइसकेको छौँ नेवारी ड्रेसमा चटक्क परेर।
कोही कोही बाहुन।
बच्चो खै?
बच्चा बाबासँग। ल जाऊँ अगाडि। बाफ्रे कहाँ पुगिसक्नु भएछ बाबु र बाबा त। नाच्देऊ।
कहाँ जाने?
खाना खाइयो अब एकछिन घुमेर त्यसपछि फर्किनुपर्छ।
खाना खाइयो, एकछिन घुमौँ। हरिया भएर छन् पातहरू चाहिँ एकदम दामी।
अस्ति हामी आएको भन्दा चाहिँ अहिले हरियो छ कि।
हो, राम्रो देख्यो।
यहाँ चाहिँ होटलहरू चाहिँ भएको तलतिर रहेछ कि। हामी अस्ति यतातिर आएको थिएन, अहिले नयाँ ठाउँमा राम्रो भएको छ अहिले चाहिँ। इलाम आउने टाइम चाहिँ यो जस्तो छ, पर्फेक्ट टाइम। ल आमाको, दिदीको र नानीको चाहिँ सेम ड्रेस।
ए हामी चारजना। मामा मेरो फोन। म हामी नेपाली
हुन्छ।
नानीले फोटो खिचिदिँदैछ त्यहाँ अरू दिदीहरूको।
मेड इन नेपालमा।
बाबु यहाँ नाच्दैछ। बाबु त हेर न बच्चा, बाबु त्यो गाडी हो त्यतातिर। राम्रो देखाएको छ दिदी।
अघिभन्दा धेरै राम्रो देख्छ नि।
त्यही त, त्यो त त्यही भएर मैले फेरि फेरि भन्दै।
ल
ल हामी नेपाली बाबु मेड इन नेपालमा डान्स गरौँ।
हाँसो पहिलो बोली सबै याद छ, हिजोको बाचा आजको शून्यता साथ छ, जीवनको रङ्ग नै हरायो अचानक, तिमी नै छौ तिमी नै थियौ यो जीवनमा। एउटा गीत गाउँछु म।
ल
देखे तिमीलाई हिजो है राति सपनीमा, विपनीमा भेटेको थिएँ डाँडा पारीमा, देखे तिमीलाई हिजो है राति सपनीमा, विपनीमा भेटेको थिएँ डाँडा पारीमा, हो डाँडा पारीमा चौतारीमा, डाँडा पारीमा चौतारीमा, चियाबारीमा चियाबारीमा।
ल हामी उताको डाँडातिर घुमेर फेरि अर्को डाँडातिर जान लागेको छौँ अहिले।
ओके,
दिदीहरू आउँदै हुनुहुन्छ।
अघि हामीले खाना खाएको ठाउँ यही हो।
आएको ठाउँ यो, यहाँदेखि चाहिँ माथितिर जाने। अब
के गर्नु के गर्नु? 300। पहिले कुरा गर।
डाँडामा आउँदा त सासै भयो है।
100 400 भयो अनि बचेको 5 50 500। हाई गाइजहरू, हामी एकदम थाके जस्तो छ।
आज तर सबभन्दा राम्रो चाहिँ यहाँ घाम नलागेर भयो, किनभने हामी यहाँ ड्रेसमा एकदम गर्मी भएको भए झ्याउ हुन्थ्यो।
बेस्ट।
अनि एकदम मेरो।
त भयो कि नै उकालो हिँड्दा।
हल्का।
यहाँबाट पनि
हजुर।
विराटनगरमा त्यस्तो गर्मी थियो, यहाँ त पुरा हुस्सु लगाइरहेछ भाइ। वैशाखको आज 11 गते पनि यहाँ त चिसो हुस्सु आइरहेछ कि पुरै। राम्रो रहेछ है रुख अनि तल चिया।
बाबु त नजा, कुकुरा छ। बाबु कुकुरा छ।
केही हुँदैन, केही गर्दैन त्यसले।
आयो आयो।
यो हामीसँग पछाडि पछाडि आउँदा आउँदा यहाँ माथि डाँडामा आइपुग्यो। डाँडामा आइसकेर हामी यहाँ चाहिँ मजाको भ्यू पोइन्ट जस्तो रहेछ, मजाको भ्यू देखिने ठाउँ। त्यसपछि ल अब हामी फर्किन लागेको। कस्तो राम्रो देखाएको छ आज। अब चाहिँ हामी फर्किन लागेको, यति नै भयो इलाम घुमाइ। अब हामी इलाम घुमेर अब विराटनगर फर्किँदैछौँ।
जाँदैछ, यति मजा आयो आज, हामी मस्ती गऱ्यौँ।
दिदी कता हुनुहुन्छ दिदी?
आउने बेला पनि बादल लाग्थ्यो, हामी आउने बित्तिकै घाम लाग्यो, हामी फोटो सोटो खिच्यौँ, फेरि बादल लागिसक्यो।
घाममा हामी भाग्यमान रहेछौँ। हामीहरू उहाँ गएको किरी
म त राम्रै देखेको छु।
रमाइलो भयो दिदी?
इलाम गएको भन्।
रमाइलो भयो?
कस्तो रमाइलो भयो बाफ्रे। हो नि।
ल अब हामी विराटनगर फर्क्यौँ है त।
हस्, bye
Bye
Bye bye bye bye bye bye Ilam bye.
bye Ilam bye.
मिठाई यो यहाँ हातमा छ, मैले राखेको होइन अन्त।
हात टोक्यो हुनुहुन्छ हौ।
म त के हो यो
यो सुपारीको रुख लैजाने भनेर दिदीले सुपारीको रुख लिएर आउनु भएको छ।
खोजेर लिएर आयौँ दुईटा बुटा सुपारीका, दुईटा
अब
खोजेर ल्याएँ।
सुपारीका दुईटा बुटा ल्याएको छ। अब बुवाले चाहिँ त्यसलाई चाहिँ बुवाले मेहनत गरेर अनि
कतिको जोगाउनु, कतिको जोगाउनुहुन्छ?
जोगाउने भन्नुभएको छ, मैले जोगाउँछु सुर्खेतमा।
जोगाउनुहुन्छ, जोगाउने भन्नुभएको छ, जोगाउनु पनि जोगाउनुहुन्छ।
ल त
हामी गिरे
जोगायो त्यो।
होइन होइन, त्यही विराटनगर लगाउनु।
अब हामी सुर्खेत जाने बेला कस्तो हुन्छ हामी त्यहाँ फेरि थाहा भइहाल्छ।
फेरि त्यो देखाएर लगाउने।
फलोअपको लागि हामी त्यहाँ सुर्खेततिर हेरिहाल्नु पर्ने हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
दसैँमा हेर्छौँ है त। अहिले लगेको सुपारीको रुख कत्रो हुँदो रहेछ।
त्यो विराटनगरै लाग्छ अहिले त, सुर्खेत जान्न नि त।
ए हो,
दुईवटा गमला किनेर अहिले लग्छ, त्यो दुईवटा गमला लगाउने।
ए त्यसो सुर्खेत चाहिँ दसैँमा जान्छ त्यो।
दसैँमा जान्छ त्यो, सरिसक्छ अनि जान्छ।
ओके, त्यसो भए त हामी दिनदिनै हेर्न पाइहाल्दो रहेछौँ।
केयर गरेर 3जना 4जना 5जनाले त्यसलाई जोगाउनु।
ल ओके, दिदीलाई हामी देखाइहाल्छौँ दसैँमा।